Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बार्सिलोनाको मुटुमा एक यस्तो संरचना छ जुन 140 वर्षदेखि बनिरहेको छ। यो चर्च मात्र होइन, यो एक सपना हो, एक श्रद्धा हो, एक कलाको चमत्कार हो। यसको नाम हो ला साग्रादा फ्यामिलिया। यो चर्चको निर्माण सन् 1882 मा सुरु भयो, तर यसको वास्तविक रूप दिन गौडी आए, एक यस्तो वास्तुशिल्पी जसले प्रकृति, धर्म र गणितलाई एकै संरचनामा मिसाए। सुरुमा यो चर्च फ्रान्सिस्को दे पाउला दे पिलारद्वारा डिजाइन गरिएको थियो, तर गौडीले सन् 1883 मा जिम्मा लिएपछि सबै कुरा बदलियो। उनले यसलाई एक्सपेरिटी टेम्पल, प्रायश्चितको स्थान बनाउने सपना देखे। गौडीको जीवनको अन्तिम 15 वर्ष उनी पूर्ण रूपमा यही परियोजनामा समर्पित भए। सन् 1926 मा ट्राम दुर्घटनामा परेर उनको मृत्यु भयो। त्यो बेला चर्च केवल 15% मात्र बनेको थियो। ला साग्रादा फ्यामिलियाको डिजाइन प्रकृतिबाट प्रेरित छ। भित्र पस्दा तपाईलाई लाग्छ तपाई कुनै जंगलमा हुनुहुन्छ। स्तम्भहरू रुख जस्ता छन्। छानाबाट झर्ने प्रकाश पातहरूबाट छिर्दै आएको जस्तो देखिन्छ। चर्चमा 18 वटा टावर छन्। यी यीशु, मरियम, 12 प्रेरितहरू र 4 सन्तहरूलाई प्रतिनिधित्व गर्दछन्। सबैभन्दा अग्लो टावर येशूको हो, जुन 172.5 मिटर अग्लो हुनेछ। तीनवटा फ्यासेट छन्, नेटिभिटी, प्यासन र ग्लोरी। प्रत्येकले येशूको जीवनको फरक पक्ष देखाउँछन्। भित्रको रङ्गीन स्टेन्ड ग्लासले सूर्यको प्रकाशलाई एकदमै सुन्दर तरिकाले भित्र ल्याउँछ। बिहानको उज्यालोले निलो र हरियो रङ ल्याउँछ, साँझमा सुन्तला र रातो। गौडीले प्रकाशलाई आध्यात्मिक अनुभव बनाएका छन्, जसले दर्शकलाई शान्ति र श्रद्धा दिन्छ। गौडीले वास्तुकलामा गणितको प्रयोग गरे, जस्तै हाइपरबोलोइड स्ट्रक्चर्स, क्याटेनरी आर्चेस र चेन मोडल। उनले ग्राभिटीको नियमलाई उल्टाएर डिजाइन गरे। प्यासन फग्देमा एउटा म्याजिक स्क्वायर छ, जसको सबै पंक्ति, स्तम्भ र कोणको योग 33 हुन्छ, येशूको मृत्युको उमेर। यदि तपाईलाई भ्रमण गर्न चाहनुहुन्छ भने अग्रिम टिकट बुक गर्नुहोस्। बिहानको समय उत्तम हुन्छ। प्रकाशको खेल देख्न टावर भ्रमण गर्न चाहनुहुन्छ भने येशू वा प्यासन टावर रोज्नुहोस्, तर ध्यान दिनुहोस्, टावरमा लिफ्ट छ, तर फर्किन सिँढीबाट फर्किनुपर्छ। सुरक्षा, समय र भिडको व्यवस्थाका लागि गौडीको डिजाइन अझै उपयोगी छ। ला साग्रादा फ्यामिलिया केवल एक चर्च होइन, यो एक जीवित संरचना हो, समयसँगै बनिरहेको, बदलिरहेको, तर कहिल्यै आफ्नो आत्मा नहराउने। गौडीले भनेका थिए, मेरो ग्राहक हतारमा छैन। उनको ग्राहक भनेको भगवान थिए। आज हामी यो संरचनालाई हेर्छौँ, कलाको चमत्कार, श्रद्धाको प्रतीक र धैर्यको पाठ। यो केवल बार्सिलोनाको गौरव होइन, मानव सभ्यताको एक अमर चिन्ह हो। ला साग्रादा फ्यामिलिया केवल चर्च होइन, यो एक आध्यात्मिक यात्रा हो, कला, धैर्य र आस्थाको प्रतीक हो। अन्तिम सन्देश, हामीले बनाएको चिजहरू समयसँगै अमर हुन सक्छन्।
Última, ahora sí. Si no, con mi celu que tiene un poco más.
Y fíjate ahora si no se puede con el otro. ¿Se puede?
Bueno, no importa, no importa.
Y siempre lo hacía.
Pero archivo.
Tiene mi carterita ahí,
Bougez pas, bougez pas.
Si le están haciendo bullying así de esa manera al colega, yo le
Es que ahora son ellos, los próximos seremos nosotros.
ਖਾਂਦੇ ਨਹੀਂ, ਖਾਂਦੇ ਨਹੀਂ।
Porque desde aquí no. Putos árboles y no te ven. Lo tapa el árbol.
कति राम्रो
राम्रो छ नि
हजुर,
राम्रो छ।
कस्तो क्लियर आयो।
बुवा दर्शन, गाडी चलाउँदैछु बुवा। यहाँ एउटा बैठक छ वर्ग समाजको, त्यता आएको छु। बैठकमा आएको छु क्या, बैठकमा जाँदैछु यहाँ बाटोमा, एकछिनमा फोन गर्छु। घरैसँग ल किनेर गर्नु।